नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म ज्योतिषी गोविन्द प्रसाद पौडेल आज पनि तपाईहरुको माझमा उपस्थित भइसकेको छु। सधैँ चाहिँ विभिन्न किसिमका भिडियोहरू अपलोड गर्ने क्रममा म आज भने 2077 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। र वार्षिक राशिफलमा पनि म आज मेष राशिको राशिफल तपाईहरुको माझमा प्रस्तुत गर्दैछु। मेष राशिका मित्रहरूको लागि वर्ष कस्तो छ, उहाँहरूले के काम गर्ने, के काम नगर्ने अनि राम्रो कामको सुरुवात कसरी गर्ने, अहिलेको वर्षमा के के कुराहरू तपाईको लागि लाभदायक छन्, के के कुराहरू अकारक छन् अर्थात् नराम्रो छन् तपाईको लागि, यो समग्रमा बताउने प्रयास गर्दैछु। सबभन्दा पहिले जगलग्न कुण्डलीलाई एनालाइसिस गर्दाखेरि मेष राशिबाट आठौं स्थानको राशि अर्थात् अष्टम लग्न परेको देखिन्छ। त्यस हिसाबले तपाईको शारीरिक स्वास्थ्य अलिकति कमजोर देखिन्छ। मानसिक रूपमा विचलित बनाउने र पारिवारिक स्वास्थ्यको कारणले पनि मानसिक चिन्ताहरू बढ्ने खालको अवस्था सिर्जना हुन्छ। र गोचर अवस्था अनुसार अर्थात् गोचर भ्रमण अनुसार बृहस्पति ग्रहको प्रभाव सकारात्मक परेको हुनाले तपाईको अध्ययन अध्यापनको क्षेत्र फराकिलो देखिन्छ। तपाईको रोकिएको पढाइ पनि यस वर्ष पुरा हुने खालको योग बनेको छ। तपाईको बौद्धिकताले धेरै कामहरू बन्ने खालको अवस्था यो वर्ष सिर्जना भएको छ। त्यसै गरी सम्बन्धको कुरा गर्दाखेरि यो वर्ष पारिवारिक झन्झटहरू अलिकति बढ्ने देखिन्छ र त्यसै गरी तपाईको पुर्ख्यौली सम्पत्तिमा पनि केही वाद विवादहरू उत्पन्न हुन सक्छन्। राहु केतु र शनिको प्रभाव नकारात्मक भएको कारणले यस्ता खालका समस्याहरू आउन सक्छन्। त्यसकारण पितृदेवताहरूको तपाईले उपासना गर्नुपर्ने हुन्छ, पितृदेवताहरूलाई खुसी बनाउनु पर्ने हुन्छ। त्यसो गर्नुभयो भने अथवा तपाईले कुनै पनि स्पेसल दिनमा जस्तो औँसीमा, पूर्णिमामा अनि शनिबारको दिनमा पितृहरूको लागि कुनै काम गर्नुभयो भने त्यसबाट केही लाभ अवश्य पनि हुनेछ। अन्यथा पैतृक सम्पत्तिहरूको चलखेल गर्दै हुनुहुन्छ, पैतृक सम्पत्तिहरू आफ्नो नाममा लिन खोज्दै हुनुहुन्छ भने र कुनै पनि दाजुभाइ बीचमा केही मनमुटाव हुने खालको वातावरण सिर्जना भएको छ भने त्यस्तो कुराबाट टाढै रहेको नै तपाईँलाई फाइदा हुनेछ। र मेष राशिका मित्रहरूले व्यवसाय गर्दै हुनुहुन्छ भने व्यवसायिक क्षेत्र कस्तो छ यो पनि तपाईँको महत्त्वपूर्ण जिज्ञासा हुन सक्छ। व्यवसाय गर्नेहरूको लागि यो वर्ष अत्यन्त सकारात्मक छ। तपाईँको व्यवसाय फसाउने खालको अवस्था यो वर्ष सुरु हुन्छ। र त्यसै गरी तपाईँ वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ, वैदेशिक रोजगारमा काम गर्दै हुनुहुन्छ भने वैदेशिक रोजगारीबाट पनि मनक्य पैसा कमाउने खालको योग छ। र इन्टरनेसनल व्यापार बिजनेस गर्नेहरूको लागि पनि यो वर्ष राम्रो छ। स्पेसल्ली भन्यो भने व्यापार बिजनेसको लागि यो मेष राशिका मित्रहरू एकदमै लकी हुनुहुन्छ यो वर्षको लागि। र त्यसै गरी तपाईँ जागिर खाँदै हुनुहुन्छ भने जागिरको लागि पनि पदोन्नतिको सम्भावना छ। यति बेला तपाईँको आफ्नो लिडरसिपले गर्दा, तपाईँको बौद्धिकताले गर्दा तपाईँको पदोन्नति हुने खालको अवस्था पनि सिर्जना हुन्छ। तपाईँले त्यसको लागि केही प्रोसेसहरू अवश्य पनि चाल्नुपर्छ र आफ्नो कुल देवताको उपासना पनि गर्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईँको वैवाहिक जीवनमा कस्तो खालको अवस्था सिर्जना हुँदैछ यो पनि महत्त्वपूर्ण कुरो हुन्छ। सम्बन्धको कुरा गरिसके मैले सम्बन्धमा विशेष गरी पैतृक कुराहरूको कारणले पारिवारिक सम्बन्ध कमजोर देखिन्छ, तर दाम्पत्य जीवन र प्रेम सम्बन्ध भने यो वर्ष तपाईँको सकारात्मक छ। तपाईँले सोचे जस्तै तपाईँले आफ्नो दाम्पत्य जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ र प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम सम्बन्ध पनि तपाईँको फाप्ने खालको वर्ष 2077 साल रहनेछ। र तपाईँको आर्थिक रूपमा यो वर्ष तपाईँले कमाएको धन सम्पत्ति तपाईँले सही ठाउँमा प्रयोग गर्न नसक्दा अलिकति उतार चढाव हुन्छ, तर पनि यो वर्ष अत्यधिक धन आयार्जन हुने खालको अवस्था पनि सिर्जना हुँदैछ। वैदेशिक यात्राका मित्रहरूले तपाईँलाई सहयोग गरेर होस् अथवा वैदेशिक क्षेत्रबाट तपाईँले आयार्जन गर्ने खालको वर्ष पनि 2077 साल रहनेछ। र तपाईँले यो वर्ष कुन कुन महिनामा लगानी लगाउनु हुँदैन त्यो कुरा पनि म तपाईँको माझमा जोड्न चाहन्छु। मेष राशिका मित्रहरूको लागि आर्थिक हिसाबले श्रावण, मङ्सिर र चैत्र महिना अकारक मानिन्छ। यी महिनाहरूमा तपाईँले कुनै पनि व्यापार बिजनेस अथवा लगानी नलगाउँदा नै बेस हुन्छ। र मेष राशि भएका मित्रहरूको लागि नम्बर प्रयोग गर्न चाहनुभयो भने 9 नम्बर तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले रातो कलर पनि प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँ मङ्गलबारको व्रत बसेर आफ्नो राशिको स्वामी मङ्गल ग्रहलाई बलियो बनाउनु भयो भने तपाईँको कन्फिडेन्स लेभल, तपाईँको फिजिकल स्ट्रक्चर, त्यसै गरी रोग व्याधि जस्ता समस्याहरूबाट पनि छुटकारा पाउनुहुनेछ। र जग्गा जमिनसँग सम्बन्धित कारोबारमा पनि तपाईँको राम्रो प्रगति हुनेछ। मेष राशिका मित्रहरूले राजनीति गर्दै हुनुहुन्छ अथवा कुनै पनि गभर्नमेन्ट सेक्टरमा काम गर्दै हुनुहुन्छ भने गभर्नमेन्ट सेक्टर र राजनीतिक क्षेत्रमा पनि तपाईँको राम्रो पकड जम्ने खालको वर्ष 2077 साल रहनेछ। र विशेष गरी आर्मी फिल्डका व्यक्तिहरूको पदोन्नतिको सम्भावना रहन्छ र सरकारी क्षेत्रमा काम गर्नेहरूको लागि पनि पदोन्नतिको धेरै सम्भावना बोकेको वर्ष 2077 साल रहनेछ। राजनीति गर्दै हुनुहुन्छ भने धेरै महत्वाकांक्षा नराख्नुहोला। राजनीति गर्ने मित्रहरूले समाज सेवालाई बढी फोकस गर्नुभयो भने यो वर्ष बढी लाभदायक हुनेछ। दर्शकवृन्द, मेष राशिका मित्रहरूको लागि यो वर्षको बारेमा समग्रमा म जानकारी गराइसकेको छु। त्यसै गरी वृषदेखि मीनसम्मका राशिहरूका राशिफलहरू पनि म तपाईँहरूको माझमा अपलोड गर्दै जानेछु। आजलाई भने तपाईँ सम्पूर्णको माझबाट म ज्योतिषी गोविन्द प्रसाद पौडेललाई बिदा दिनुहोस्। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, तपाईँको यो वर्ष सुखमा बितोस्। नमस्कार, शुभ वर्ष।